सीमावर्ती क्षेत्र विराटनगर महानगरपालिका 15मा रहेको रानी आँखा अस्पताल पछिल्लो समय आँखाका बिरामीको आशा र भरोसाको केन्द्र बन्दै गएको छ। बिरामीहरूको गन्तव्य मात्र नभई छिमेकी मुलुक भारतबाट समेत आउने स्वास्थ्य पर्यटकहरूको रोजाइमा पनि पर्न थालेको छ। अस्पतालका वरिष्ठ नेत्र रोग तथा कोर्निया विशेषज्ञ डाक्टर अभिषेक सुवालका अनुसार रानी आँखा अस्पतालमा दैनिक मोतियाबिन्दु, मासु पलाएको र नली बन्द हुने जस्ता समस्याको शल्यक्रिया गरिन्छ। आँखा सम्बन्धी सामान्य र जटिल समस्याको उपचार हुने उनले बताए। त्यो बाहेक औषधि, थेरापी र एक्सर्साइज मार्फत पनि उपचार गरिन्छ। रानी आँखा अस्पतालले आँखाको उपचारको लागि उत्कृष्ट अस्पतालको पहिचान बनाउन सफल भएको डाक्टर सुवालको भनाइ छ। अस्पतालले आँखाको शल्यक्रियाका लागि अत्याधुनिक उपकरण एवं मेसिनको व्यवस्था गरेको र बिरामीलाई इन्जेक्सन नदिई पीडा बिना नै उपचार पाउने गरेको पनि अस्पतालले जनाएको छ। रानी आँखा अस्पतालमा नेपालका मात्र नभएर भारतका विभिन्न ठाउँहरूबाट पनि उपचारको लागि बिरामीहरू आउने गरेका छन्। अस्पतालले दिने सुविधा र सेवाका कारण बिरामीहरू आकर्षित हुने गरेका छन्, जसले गर्दा स्वास्थ्य पर्यटकहरूको पनि राम्रै आवागमन भएको पाइन्छ। उत्कृष्ट व्यवस्थापन, सरसफाई, आवश्यक सुविधा र विशेषज्ञ चिकित्सकहरूबाट हुने सेवा प्रवाहकै कारण भारतबाट समेत बिरामी आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। उपचारको लागि आउने बिरामीहरू सहज, सरल र थोरै पैसामा उत्कृष्ट सेवा पाएको पनि बिरामीहरूको अनुभव छ। अस्पतालले गरिब बिरामीको सिफारिस लिएर आएमा 50% भन्दा बढी छुट दिने व्यवस्था गरेको छ।
यस अस्पतालको विशेषता के हो भनेपछि यस अस्पतालमा हामीहरू सबैभन्दा सुलभभन्दा सुलभ, सस्तोभन्दा सस्तो र एकदम जटिलतापूर्वक अपरेसनहरू पनि गर्छौँ र गरिब दुखीहरूको लागि छुटको व्यवस्थासहित निःशुल्कमा अपरेसन पनि हामीहरू गरिरहेका छौँ।
अस्पतालले अब रेटिना, अक्लोप्लास्टिक लगायत आँखाका थप सब स्पेसलाइजेसन सेवा विस्तारको तयारी रहेको समेत अस्पतालले जनाएको छ।